नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। केन्द्र सरकारद्वारा पनि स्वर्ण पदक विजेता सपना बर्मनलाई आर्थिक सहयोगको साथमा सरकारी नोकरी दिने घोषणा। कालिम्पोङमा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्किङको विधिवत उद्घाटन। साइबर क्राइम ब्रान्चद्वारा सोनादामा विद्यार्थीहरूलाई मोमो गेमबारे सचेतना शिविर। अब समाचार विस्तारमा। राज्य सरकारपछि अब केन्द्र सरकारले पनि सपना बर्मनलाई सरकारी नोकरी साथै नगद 30 लाख रुपियाँ दिने घोषणा गरेको छ। एसियाई गेम्समा स्वर्ण पदक जित्ने जलपाइगुडी जिल्लाकी सपना बर्मनलाई हालैमा राज्य सरकारको तर्फबाट नगद राशि लगायत सरकारी नोकरी दिने घोषणा गरेको केही दिन नबित्दै केन्द्र सरकारले पनि सरकारी नोकरी अनि आर्थिक सहयोग दिने घोषणा गरेको छ।
उक्त विषयमा स्वयं दार्जिलिङ जिल्लाका सांसद तथा संसदीय कार्यमन्त्री एसएस आलुवालियाले जलपाइगुडी स्थित सपना बर्मनको घरमा गएर तिनको आमालाई यसबारे जानकारी दिएका छन्। यसको साथै सांसद आलुवालियाले सपनाको आमालाई प्रधानमन्त्री नरेन्द्र मोदीले तिनको जितमा बधाई दिएको सन्देश सुनाउनको साथै केन्द्र सरकारले 30 लाख रुपियाँ दिने घोषणा गरेको बारेमा पनि अवगत गराए। सपनाको बाबु र आमालाई सल ओढाएर सांसद आलुवालियाले सम्मान जनाए। यसका साथै तिनले केन्द्रीय खेल तथा युवा कल्याण विभागका मन्त्री राजवर्धन राठौरसँग टेलिफोन मार्फत सपनाको आमासित कुराकानी गराए।
দিল্লির মন্ত্রী আসছে আমাদের বাড়িতে।
কি বলে গেল?
বলে গেল ওই যে স্বপ্না গোল্ড মেডেল পাইছে, তার জন্য আমাদের বাড়িতে আসলো। আসিয়া এই বললো যে এত 30 লক্ষ টাকা দিবে মোদি সরকার, তারপর এলের একটা চাকরি করে দিবে। বাড়ি দেখে গেল, রাস্তা দেখে গেল, আর সবাইকে আমার পরিবার দেখলো। আমাকে বলল যে আরো ভালো করে স্বপ্না খেলাধুলা করুক, আমরা স্বপ্নার পিছনে আছি।
आउँदो 2019 को लोकसभा चुनावमा पनि सिलगढी अनि मतिगढा नक्सलबाडी विधानसभा क्षेत्रमा तृणमूल कंग्रेसको पकड मजबुत बनाउनका लागि मन्त्री चन्द्रिमा भट्टाचार्यलाई विशेष दायित्व दिएको छ। सिलगढीको मित्र सम्मेलनी हलमा शनिबार दार्जिलिङ जिल्ला महिला समितिको आयोजनामा सम्पन्न भएको कार्यक्रममा मन्त्री चन्द्रिमा भट्टाचार्य अनि पर्यटन मन्त्री गौतम देवको उपस्थितिमा तृणमूल महिला संगठनको विराट सभा सम्पन्न भयो।
कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गौतम देवले राज्यमा तृणमूल सरकार आएपछि मुख्यमन्त्री ममता ब्यानर्जीले विशेष गरेर उत्तर बंगालमा धेरै विकास कार्यहरू गरिरहेको बताए। यसैले आउँदो 2019 को लोकसभा चुनावमा तृणमूल उम्मेद्वारलाई जसरी भए तापनि जिताएर पार्टी अध्यक्ष तथा मुख्यमन्त्री ममता ब्यानर्जीको हात बलियो बनाउने सबै महिला नेत्रीहरूलाई तिनले आह्वान गरे। यसैगरी अर्का वक्ता मन्त्री चन्द्रिमा भट्टाचार्यले डाबग्राम फुलबारी क्षेत्रका विधायक तथा पर्यटन मन्त्री गौतम देवले आफ्नो कार्यकाल अवधि पर्यटन लगायत अन्य विभिन्न क्षेत्रहरूमा उत्तर बंगालमा विभिन्न विकास कार्यहरू गर्दै आइरहेको दावी गरिन्। तिनले मटिगाडा नक्सल ब्लक क्षेत्रमा कुनै प्रकारको विकास कार्यहरू हुन नसकेकोले त्यहाँका मानिसहरूले विभिन्न समस्याहरू झेल्न परिरहेको अवगत गराउँदै यदि आउँदो चुनावमा तृणमूलले विजय हासिल गरे ती क्षेत्रहरूमा पनि विकास कार्यहरू गरिने बताइन्। यसबाहेक दार्जिलिङ क्षेत्रको सांसद आलुवालियाले पनि दार्जिलिङ जिल्लामा कुनै प्रकारको भनेजसो विकास कार्य गर्न नसकेको तिनले आरोप लगाइन्। आउँदो 2019 लोकसभा चुनावमा तृणमूल पार्टी अध्यक्ष ममता ब्यानर्जीको हात बलियो पार्नका लागि तृणमूल उम्मेद्वारहरूलाई जिताउन विशेष गरेर महिला नेत्रीहरूलाई गाउँ गाउँमा गएर राज्य सरकारद्वारा गरिएको विकास कार्यहरूको जानकारी गराउने अनि तृणमूलको पक्षमा मतदान गर्ने बारे सचेतना कार्यक्रमहरू गर्नुपर्ने निर्देश दिइन्। विशेष गरेर तृणमूलको अधीनमा नरहेको विधानसभा क्षेत्रहरूमा विकास कार्य हुन नसकेको पनि तिनले आरोप लगाइन्। कार्यक्रममा दार्जिलिङ जिल्लाका महिला समितिका नेत्री सुस्मिता सेनगुप्ता लगायत रञ्जन सरकार, नान्टु पाल, कृष्णचन्द्र पाल, सावेरी दत्त, मञ्जुश्री पालको साथै जिल्लाका विभिन्न पञ्चायत प्रधान तथा सदस्यहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो।
মহিলাদের এক্সপ্লয়েট করেছে, অন্ধকারে আচ্ছন্ন রেখে তাদের রাজনৈতিক ফায়দা তুলতে চেয়েছে। আমরা সেটা চাই না। আপনাকে জানতে হবে, জেনে বলতে হবে। তাই আপনাদের কাছে আমার আবেদন, আরো অনেক বেশি মনোযোগী হয়ে এই সংগঠনটাকে শক্তিশালী করতে হবে।
আমাদের এখানে গ্রামাঞ্চলে দুটি বিধানসভা, মাটিগাড়া নকশালবাড়ি, সেটা 295টি বুথ, অনেকটা বৃহৎ একটা বিধানসভা। শিলিগুড়ি লাগোয়া চম্পাসারি থেকে শুরু করে একদম মেচি নদীর ধার পর্যন্ত একটা বিস্তীর্ণ এলাকা, খুব গুরুত্বপূর্ণ বটে।
যার মধ্যে উত্তরবঙ্গ বিশ্ববিদ্যালয়, উত্তরবঙ্গ মেডিকেল কলেজ, উত্তরবঙ্গ আইন মহাবিদ্যালয়, উত্তরবঙ্গ বিএড কলেজ, এপিসি সরকারি কলেজ, রাজ্যের দ্বিতীয় হাতিঘিসা হিন্দি কলেজ, আরও অসংখ্য শিক্ষা প্রতিষ্ঠান এবং যার মধ্যে আমাদের এখানকার শিলিগুড়ির পাশেই এই উত্তরায়ণ যে উপনগরী এবং অনেকগুলো চা বাগান এবং যে জায়গা খ্যাত হয়েছে একসময় নকশালবাড়ির কৃষক আন্দোলনের মধ্যে দিয়ে, সুতরাং সেই জায়গা যে উজ্জ্বল রাজনৈতিক উত্তরাধিকার আছে, যে রাজনৈতিক সচেতনতা আছে, সেটা মাথায় রেখে সেখানকার মানুষ নাগরিকদের প্রতি গভীর শ্রদ্ধাশীল হয়ে এবং গ্রামীণ ক্ষেত্র কিন্তু গ্রামীণ নয়, সেখানে এতগুলো আমাদের রাজ্যের এবং উত্তরবঙ্গ তো বটেই প্রধান শিক্ষা প্রতিষ্ঠানগুলো আছে, কারণ শিক্ষিত হারও আছে, সচেতনতার দিক থেকেও বিশেষ করে রাজনৈতিক সচেতন দিক থেকেও সেটা অনেকটা বেশি গুরুত্বপূর্ণ।
अर्कोतिर भारत सरकारले शनिबारदेखि देशव्यापी सुरु गरेको इन्डिया पोस्ट पेमेन्ट ब्याङ्किङ सिस्टमको दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि देशका 650वटा जिल्लाहरूमा एकैसाथ उक्त सुविधा चालू भएको छ। यता कालिम्पोङ मुख्य डाकघरमा पनि उक्त ब्याङ्कको विधिवत उद्घाटन गरियो।
यहाँ उक्त सुविधाको प्रतीकात्मक तरिकाले कालेबुङकी विधायिका श्रीमती सरिता राईले इन्डिया पोस्ट पेमेन्ट ब्याङ्किङ सिस्टमको उद्घाटन गरिन्। यस अवसरमा विधायिका राई बाहेक दार्जिलिङ जिल्ला एएसपी पोस्ट अफिस सरोज नेम्बाङ, कालेबुङ जिल्ला डाकघरका पोस्ट मास्टर अनिल छेत्री लगायत अन्य डाक अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। यस नयाँ प्रणाली अन्तर्गत देशका 650वटा जिल्लाका पोस्ट अफिसहरूलाई सिधै अन्तर्भुक्त गरिएका छन् भने ती जिल्लाहरूको अधीनमा फेरि 3250 उप डाकघरहरूलाई सामेल गरिएको बताइएको छ।
आज India Post Payment Bank IPPB नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीजीले उद्घाटन गर्नुहुँदैछ। यसको साथसाथै इन्डियाको सबै डिस्ट्रिक्ट हेडक्वार्टर्समा टोटल 650वटा ब्रान्चेस अनि त्यसको 3250वटा एक्सेस पोइन्टहरू आज उद्घाटन हुन गइरहेको छ।
खरसाङ सहर नजिक सोनादामा साइबर क्राइम र मोमो गेममाथि सचेतना कार्यक्रम शनिबार सम्पन्न भयो। यहाँको ग्रिन हिल इङ्ग्लिस स्कुलले वर्तमान समयमा नानीहरू र युवाहरूमा एकदमै प्रचलित सोसियल मिडियाको प्रयोग अनि यसको सुरक्षा विषयमा सचेतना गराउन उक्त कार्यक्रमको आयोजना गरिएको थियो।
विशेष गरी मोमो गेमको कारण खरसाङ क्षेत्रका एकजना विद्यार्थीले ज्यान गुमाउनु परेकोले गर्दा सुनादा क्षेत्रका विद्यार्थीहरूलाई सचेत गराउन उक्त कार्यक्रमको आयोजना गरिएको बताएको छ। साइबर क्राइम र मोमो गेममाथि सचेतना कार्यक्रममा वक्ताको रूपमा गोर्खा युनाइटेड लिबरेसन फ्रन्टकी महासचिव ऋषिका छेत्री, करियर काउन्सिलर रसिक छेत्री, सोनादा पुलिस आउटपोस्टको ओसी अशोक छेत्री, CINI उत्तर बंगाल युनिटकी सामाजिक कार्यकर्ता अनिशा लामा विशेष रूपमा उपस्थित थिए। वक्ताहरूले कार्यक्रममा साइबर क्राइम र मोमो गेम विषयमा जागरुक गराए।
सिलगढी बेंगल सफारीमा रहेको बाघ शिलाले जन्माएको 3वटा बच्चाको नामकरण राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गरिन्। रोयल बेंगल सफारीमा शिला नाम गरेको एउटी बाघले 3 महिना अघि यी बच्चाहरू जन्माएका थिए।
रोयल बेंगल सफारीमा शिला नाम गरेको बाघले गत 3 महिना अघि 3वटा बच्चा जन्माएकोले तिनीहरूको नाम क्रमैले किका, रिका र इका राखिएको छ। वन विभागको पक्षबाट उक्त बाघको बच्चाहरूको नामकरणको लागि राज्यकी मुख्यमन्त्रीलाई आवेदन पठाएको थियो। बेंगल सफारी कर्तृपक्षले राज्यकी मुख्यमन्त्रीले दिएको नाम अनुसारले नै उक्त बाघको बच्चालाई बोलाउने गरेको बताएका छन्।
पहाडका युवाहरूलाई खेलकुदप्रति उत्साहित गर्नका साथै यहाँको पर्यटनलाई बढावा दिने उद्देश्य लिएर खरसाङ माउन्टेन बाइक एसोसिएसनले 3 दिने माउन्टेन बाइक प्रतियोगिताको आयोजना गर्ने भएको छ।
खरसाङ माउन्टेन बाइक एसोसिएसनका अध्यक्ष राजेश गजमेरले शनिबार सिलगढीमा पत्रकार सम्मेलनको आयोजन गरेर आगामी 26 देखि 29 अक्टोबरसम्म 3 दिने माउन्टेन बाइक प्रतियोगिता गरिने जानकारी दिएका छन्। तिनले बताए अनुसार खरसाङदेखि सुरु भएर उक्त माउन्टेन बाइक प्रतियोगिता सिक्किमको नाम्चीमा समाप्त हुनेछ। खरसाङदेखि माउन्टेन बाइक प्रतियोगिता सुरु भएर प्रतियोगीहरूले टिस्टाको दोभान हुँदै यहाँका विभिन्न पर्यटन केन्द्रहरूको परिदर्शन पनि गर्न पाउनेछन्। 3 दिनको प्रतियोगिता अवधि 2 दिन ठाउँ ठाउँमा प्रतियोगीहरूलाई रातिको समय विश्राम गर्ने व्यवस्था आयोजक तर्फबाट गरिएको छ। उक्त प्रतियोगितामा विदेशी प्रतियोगीहरूले पनि अंशग्रहण गर्ने सम्भावना रहेको छ भने कुनै पनि 18 वर्ष पुगेका व्यक्तिले रेजिस्ट्रेसन गरेर उक्त माउन्टेन बाइक प्रतियोगितामा अंशग्रहण गर्न सक्ने तिनले जानकारी दिएका छन्। प्रतियोगितामा विजयी हुनेलाई नगद राशि लगायत ट्रफी प्रदान गरिनेछ।
हम लोग अभी दार्जिलिङ में, दार्जिलिङ डिस्ट्रिक्ट में खरसाङ बोल के एक सब डिवीजन है, खरसाङ से एक तो बाइक रैली कर रहा है हम लोग, खरसाङ माउन्टेन बाइक रैली। वहाँ से साइकिल, एक्चुअली वो रैली साइकिल का होगा। खरसाङ से हम लोग नामची सिक्किम का स्टेट तक हम लोग 2 दिन का टूर कराएंगे लोग को, वहाँ तक जाएगा। तो इसलिए हम लोग को Government of West Bengal Tourism Department से एनओसी मिल गया है और सिक्किम गवर्नमेंट से भी एनओसी मिला है। हम लोग को मेन थीम है कि अभी जो हम लोग का हिल्स का लोग जो इजी मनी के तरफ जा रहे हैं और मोबाइल फोबिया का तरफ जा रहे थे और ये ड्रग्स एडिक्ट हो रहा है, इसको यूथ को हम लोग चाहता है कि उन लोग को माइंड डाइभर्सन करना चाहता हूँ, क्यों स्पोर्ट्स भी कुछ है। ये जो हम लोग स्पोर्ट्स कर रहे हैं, ये वर्ल्ड वाइज स्पोर्ट्स करना चाहते हैं हम लोग। अभी स्टार्टिङ है, अभी हम लोग को रेस्पॉन्स भी मिल रहा है बाहर से।
विशेष गरेर पहाडका बिरामीहरूलाई स्वास्थ्य लाभको सुविधालाई केन्द्र गरी सिलगढीमा गोर्खा च्यारिटेबल अस्पताल खोल्ने परिकल्पना गरिएको छ। पहाडका रोगीहरूका स्वास्थ्य जाँच अनि उपचारदेखि लिएर रोगीहरूलाई खानु अनि बस्नुको उचित प्रबन्धन विषय लिएर शनिबार कालिम्पोङमा एउटा सभा सम्पन्न गरियो।
भागोपका सचिव पीके प्रधानको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा च्यारिटेबल सभापति एसबी तामाङ, सचिव महेन्द्र सुब्बा, सहसचिव बबिता माधिम लगायत अन्यान्यको उपस्थिति रहेको थियो। सभाबारे सभापति एसबी तामाङले अधिक जानकारी दिएका छन्।
अनि यो गोर्खा च्यारिटेबल हस्पिटल के हो त भन्ने कुरोमा हामीलाई के भने सिलगढीमा हामीलाई ट्रिटमेन्ट गराउनु धेरै असुविधा छ है, यो कुरो सबैले भोगेकै कुरो हो। र त्यहाँनिर सबभन्दा पहिलो कुरो त हामीलाई यही थाहा हुँदैन कि यो बिमारीलाई लिएर गएर मैले कुन चाहिँ नर्सिङ होममा ट्रिटमेन्ट गराउनु पर्ने, कहाँ लाँदा सही हुन्छ भन्ने हामीलाई त्यो ज्ञान हुँदैन यहाँ पहाडमा। र त्यसले गर्दा अलिकति त्यहाँनिर असमञ्जसमा पर्छ। अनि नर्सिङ होमहरूमा अब त्यो सबै त त्यस्तो हुँदैन, पाँचवटा औँला त बराबर छैन, तर धेरै मात्रामा नर्सिङ होमले चाहिँ अन्नेसेसरी बिलहरू पनि लगाएर राखेको हुन्छ। अनि सबभन्दा ठुलो खर्च सिलगढीमा कहाँ हुन्छ ट्रिटमेन्टमा भने जब पेसेन्ट आइसियुमा जान्छ है, आइसियुमा कोही पेसेन्ट त 1 महिना 35 दिन, 40 दिन, 45 दिनसम्म आइसियुमा या भेन्टिलेटरमा रहन्छ। अनि त्यतिखेर के हुन्छ भने एक दिनको आइसियुको खर्च अहिले 15,000 भन्दा मुनि छैन सिलगढीमा है। अनि 15,000को दिनको हिसाबले एक महिना बस्दा त बिचराको ढाडको हड्डी भाँचिन्छ। र अब यो गोर्खा च्यारिटेबल हस्पिटल बन्यो भने त्यो आइसियु फ्रीमा त हुँदैन नि त होइन, तर पनि यहाँनिर 2-3 हजार रुपियाँ चाहिँ त्यो सिलगढीको नर्सिङ होमहरूभन्दा सस्तो पर्छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। आगामी वर्ष राज्यमा हुन गइरहेको लोकसभा चुनावको पूर्वाभास गराउँदै राज्य सरकारले मतदाता सूचीलाई संशोधन गर्ने कार्य आरम्भ गरेको छ। यसै क्रममा कालिम्पोङमा जिल्लापाल डाक्टर विश्वनाथले मिडियासित बोल्दै शनिबारदेखि मतदाता सूची संशोधनको प्रक्रिया आरम्भ भएको जानकारी गराएका छन्।
जिल्लापालले बताए अनुसार मतदाता सूची संशोधनको प्रक्रिया आगामी 31 अक्टोबरसम्म चल्नेछ भने यस दौरान कालेबुङका तीनैवटा खण्डहरूका पुलिङ बुथहरूमा संशोधनको कार्य हुनेछन्। यसरी मतदाता संशोधनमा कसैले मतदाता सूचीलाई सच्याउनु छ भने, नयाँ नाम दर्ता गर्नु छ भने, नाम हटाउनु छ भने अथवा एक ठाउँको मतदातालाई अर्को ठाउँमा सारिनु छ भने जनसाधारणले आगामी 2 महिनाभित्रमा आफ्ना पुलिङ बुथहरूमा बीएलओसित सम्पर्क गर्न जिल्लापाल डाक्टर विश्वनाथले आह्वान गरे।
सिलगढी एनजीबी थाना पुलिसले एकजना युवकलाई पक्राउ गरेको छ। विश्वजित भौमिक नाम गरेको उक्त युवकलाई सिलगढी बाबुपाडा इलाकाबाट पक्राउ गरिएको हो। पक्राउ परेका उक्त आरोपी युवकलाई शनिबार अदालतमा पेश गरियो।
सिलगढी संलग्न फुलबारी 2 नम्बर अञ्चलबाट 2 एकड़ जमिनको नक्कली पावर अफ एटर्नी बनाएर जमिन आफ्नो नाम गरेको आरोपमा असली जमिन मालिकले 4 जना युवकको नाममा जुलाई महिनामा एनजेपी थानामा अभियोग दर्ता गरेका थिए। एनजेपी पुलिसले उक्त अभियोगको आधारमा जुलाई महिनामा 3 जना युवकलाई पक्राउ गरेको थियो भने विश्वजित भौमिकले सुईकुच्चा ठोकेका थिए। गोप्य सूत्रको आधारमा एनजेपी पुलिसले शुक्रबार विश्वजित भौमिकलाई पक्राउ गरेपछि शनिबार तिनलाई अदालतमा पेश गरियो।
डुवर्सको वीरपाडा ब्लक अन्तर्गत लङ्कापाडा चियाकमान इलाकामा पानीको समस्यालाई लिएर स्थानीय बासिन्दाहरूले अलिपुरद्वार पीएचई विभाग अघि विक्षोभ प्रदर्शन गरे।
प्राप्त जानकारी अनुसार दीर्घ दिनदेखि उक्त क्षेत्रका लगभग 1000 भन्दा अधिक परिवारहरू खानेपानीको समस्याले पीडित रहेको बताएको छ। यस क्षेत्रका मानिसहरू नदी र झरनाको पानी खानुपर्ने बाध्य बनेको गुनासो रहेको छ। स्थानीय मानिसहरूले उक्त विषयमा विभिन्न सरकारी विभागमा आवेदन गरे तापनि हालसम्म कुनै पहल नगरेकोले बाध्य भएर तिनीहरूले विरोध प्रदर्शन गरेको जनाएका छन्। यसका साथै झट्ट उक्त समस्याको समाधान नगरे बृहत आन्दोलनमा उत्रिने विक्षोभकारीहरूले चेतावनी दिएको छन्।
লঙ্কাপাড়া বাসিন্দাদের এখন প্র্যাকটিক্যালি জলের খুব সমস্যা, মানে আমরা চেষ্টা করছি অল্প দিনের মধ্যে যাতে কিভাবে জলটা ওখানে ব্যবস্থা করা যায়, একটা টিউবওয়েল করে, নতুন টিউবওয়েল করে, কিছুটা পাইপলাইন করে কি কি করা যায় সেটা আমরা ভাবছি।
सिलगढीमा फ्रड म्यासेजद्वारा एकजना रिक्सा चालकलाई ठगेको अभियोग उठेको छ। मोबाइलमा आएको फ्रड म्यासेजको आधारमा इनामी गाडी लिनु जाँदा उक्त रिक्सा चालकले हजारौं रुपियाँ गुमाएको थाहा पाए।
प्राप्त जानकारी अनुसार मटिगारा निवासी स्वप्न मण्डलको मोबाइलमा लकी ड्र मार्फत एउटा गाडी इनामको रूपमा प्राप्त भएको म्यासेज आएको थियो। यसरी आफ्नो मोबाइलमा यस्तो आएको म्यासेज देखेपछि उक्त व्यक्तिले म्यासेजको निर्देश अनुसार 38,400 रुपियाँ दुई किस्तीमा दिएको ब्याङ्क अकाउन्ट नम्बरमा पठाएको बताएको छ। पैसा पठाएपछि तिनले उक्त नम्बरमा बारम्बार सम्पर्क गर्ने चेष्टा गर्दा फोन बन्द रहेको पाउँदा आफू ठगिएको महसुस गर्दै सिलगढी साइबर क्राइम विभागलाई यसबारे जानकारी दिएको बताएको छ। उक्त घटनाको जाँच सुरु गरेको विभागले जनाएको छ।
अर्कोतिर जयगाउँ विश्वकर्मा समाज र जयगाउँ स्टाइल बजारको आयोजनामा भएको डुवर्स गट ट्यालेन्टको ग्रान्ड फिनाले आइतबार जयगाउँ स्थितको अग्रसेन भवनमा सम्पन्न हुने भएको छ।
आयोजक कमिटिको पक्षबाट केबी दियालीले शनिबार पत्रकार सम्मेलन गरी उक्त कुराको जानकारी दिएका छन्। नृत्य औ गायन क्षेत्रका डुवर्सका कलाकारहरूलाई ठूलो मञ्चसम्म पुर्याउने उद्देश्यले गत 30 जुलाईको दिनदेखि अडिसन राउन्ड जयगाउँ, मालबजार र सिलगढीमा सम्पन्न भएको बताएको छ। छनौट भएका नृत्य क्षेत्रबाट 8 र गायन क्षेत्रबाट 8 गरी मोट 16 जना अन्तिम प्रतियोगीहरूबीच ग्रान्ड फिनाले जयगाउँ स्थित अग्रसेन भवनमा बिहान 11 बजेदेखि सुरु गरिने बताएको छ। डुवर्स गट ट्यालेन्टको यस मञ्चमा सबै भाषाभाषीको कलाकारहरूलाई अवसर दिएको बताउँदै ग्रान्ड फिनालेमा नेपाली चलचित्र निर्देशक तथा निर्माता तुलसी घिमिरे, बाल सेलिब्रिटी सिकायना मुखिया लगायत असम र बेङ्गलोरबाट पनि अन्यान्य सेलिब्रिटीहरूको उपस्थिति रहेको तथा समारोहमा मुख्य अतिथिको रूपमा गोर्खा सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मा उपस्थित रहने तिनले जनाएका छन्।
बागडोग्रा संलग्न सेवानी चियाकमान इलाकाको एउटा गल्लीमा बिजुलीको खम्बा बाँसको सहायताले खडा गरेको देखा परेको छ। उक्त घटनाले स्थानीय मानिसहरू कुनै ठूलो घटना हुन सक्ने आशंकामा भयभीत बन्न पुगेका छन्।
36,000 भोल्टेजको तार रहेको उक्त बिजुलीको खम्बालाई लगभग 15 दिन अघिदेखि बाँसको सहायताले खडा गरिएको देखिएको छ। यसै गल्ली भएर धेरै संख्यामा स्थानीय मानिसहरू आउजाउ गर्ने गर्छन्। यसरी मानिसहरू आउजाउ गरिरहेको कुनै पनि समय ठूलो दुर्घटना घट्न सक्ने आशंका स्थानीय मानिसहरू चिन्तित भएको बताइएको छ।
एसयुसिआई कृषक सङ्गठनको सारा भारत कृषक तथा क्षेत्र मजदुर सङ्गठनले पाट र काँचो चियापत्ती बिक्रीमा नयाँ मूल्यको दावी गर्दै जलपाइगुडी जिल्ला शासकको कार्यालय अगाडि विक्षोभ प्रदर्शन गरे।
कृषकहरूले पाटको उचित मूल्य नपाएको साथै प्रति क्विन्टल 8,000 रुपियाँ हुनुपर्ने माग गरेका छन्। प्रान्तिक चिया श्रमिकहरूबाट काँचो चियापत्ती सरकारी टी बोर्डले किन्नुपर्छ। यसका साथै श्रमिकहरूले हातमा विभिन्न पोस्टर र प्लेकार्ड लिएर सहर परिक्रमा गरेपछि जिल्ला शासक कार्यालय अघि अन्यान्य दाबी लगायत 8 सूत्रीय मागमा विक्षोभ प्रदर्शन गरी एउटा ज्ञापन पत्र सुम्पियो। सम्पूर्ण भारतमा कृषकहरूले पाटको उचित मूल्य नपाएको संगठन पक्षबाट हरिभक्त सदिरले गुनासो पोखेका छन्। यस विषयमा तिनीहरूले राज्य सरकार र केन्द्रीय सरकारलाई अवगत गराए तापनि हालसम्म कुनै सरकारले यसको समाधान नगरेकोले उक्त विक्षोभ प्रदर्शन गर्न बाध्य भएको बताएको छ। यसका साथै यदि सरकारले उक्त समस्याको समाधान चाँडै नगरे आउँदो दिनमा बृहत आन्दोलन गर्ने संगठनको पक्षबाट हरिभक्त सादिरले चेतावनी दिएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।